अर्ग्यानिक भनेको अर्ग्यानिकै हो। फ्यामिली निस्केको यहाँनिर के हो। बिहान बिहानको मौसम चाहिँ यस्तो भइरहेछ, हावा चल्दैछ है। बिहान बिहानै आकाशहरू एकदम कालो बादल ड्यामडुम है, उँभोबाट धुम्म भएर आइरहेछ। दिउँसो चाहिँ पानी पर्लै जस्तै भइरहेछ है, रातभरि चट्याङहरू हानेर चाहिँ अहिले चाहिँ बिहान चाहिँ यस्तो भइरहेछ। अहिले बिहान चाहिँ तपाईँको अहिले 5, 5:30को मौसम चाहिँ यस्तो भइरहेछ। चट्याङ खतरा हाने है, अब्बै 4-5 खेप पो हाने त। ऊ माथि हाने अरे, समीरको घरमाथि, समीरको घरमाथि हाने अरे हौ
अनि अरे
चट्याङ।
पानी चाहिँ दिएको थिएछ।
चरेकेलाको पानी पछि उयसलाई राम्रो हुन्छ है आलुबारीमा चाहिँ। म चाहिँ केही नगर्ने बेला आलु पनि नरोप्ने बेसी।
हाम्रो नानीहरूको चाहिँ दसैँ योपालि टिका छैन, ऊ काकाहरूकोतिर बिगुत लाउनु जान्छ अरे। अब रेडी सेडी भएर हिँड्नु आँट्यो दसैँ मनाउनु। आज दसैँ अब चौथो दिन हो, यिनीहरूले त आज पो चाल पाएछ दसैँ भनेर है। तिमीहरूलाई दसैँ थाहा थिएन? थाहा थिएन है भाइ? थाहा थिएन? थाहा थियो? त आज जानु आँटेको अरे टिका लाउनु है। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको वेदर भन्नुपर्दाखेरि एकदम ब्युटिफुल है मौसम भइरहेको छ। र आज दिनभरिको ब्लगमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु, सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। लु हाम्रो फुपू आउनुभएछ टिका लाउनु ससुराली। कस्तो टिकाको दिनै आउनुपर्छ नि ससुराली घुम्नु फुपा। ससुरालीमा फुपू फुपा चाहिँ फुपूहरू आएर बाटोबाटै फर्केर जानुभयो। फुपा त झन् ऊ तल बाटोमै बसिरहनु भएको छ, दसैँ मान्नु आउनु भएको।
अर्को साल मनाउला मजाले।
हजुर योपालि टिका पनि छैन है।
काम छैन पनि।
हुन्छ,
हजुर
आप्पा त जाति हुनुभयो नि विनोद।
आगो। हजुर हजुर
लु पाहुनाहरू हुन्छ, पिल्चिरहेको छ, अहिले टिप्नु हुँदैन, भोलि पर्सि पठाइदिन्छु ल।
पठाइदिन्छौ।
लु हामी चाहिँ बसी बसाइ छ, अब चाहिँ खानापिना बनाउने खाने है। अब दिउँसो बिहान चाहिँ घाँस सास काटेर हामीले चाहिँ रेडी एकदम गाईबस्तुलाई चाहिँ ठामठिम बनायौँ है। अन्त बाबा बसिरहनु भएको छ। बाबा चाहिँ एकदम भेज हो नि त, फेरि हामी चाहिँ बिमारीहरूले गर्दाखेरि सबै प्रायः भेजै खाँदैछौँ है। मौसम चाहिँ यस्तो भइरहेछ आजको, एकदम उक्लिरहेको छ, खुल्ला मौसम भइरहेछ। अहिले चाहिँ मैले चाहिँ खाना चाहिँ बसाइसकेँ, खाना चाहिँ पाकिसक्यो। अब चाहिँ सब्जीहरू बनाउने है, के के हुन्छ। लु फुल चाहिँ पानीले खत्तम बनाइदिएछ हाम्रो चाहिँ, यस्तो मजाले फुलिरहेको छ घर अगाडि है, सबै पानीले लडाइदिएर यस्तो भएछ। म चाहिँ जाँदैछु बारीमा है लौका टिप्नु। लौका फलिरहेको छ नि त तल हाम्रो चाहिँ। बाबाको लागि चाहिँ लौका लिनु जाँदैछु, बाबाले चाहिँ लौकाको सब्जी खानुहुन्छ अरे, म चाहिँ टिप्नु जाँदैछु। यहाँ चाहिँ तपाईँहरूलाई मैले हिजो देखाएको लौका चाहिँ खाने बेला भएको छ है, एउटा चाहिँ त्यो लौका चाहिँ म टिप्ने। यस्तो सिकसिक लाग्दो भएको छ कि थुप्रो फल्दैछ लौका चाहिँ। यहाँबाट देखाउँछु ल तपाईँहरूलाई। हो त्यहाँ दुईवटा यतापट्टि पनि छ है, यो चाहिँ खाने बेला भएको छ बाबालाई टिपिदिने। कताबाट टिपौँ, कस्तो मजाको हुन्छ नि त, अर्ग्यानिक भनेको अर्ग्यानिकै हो। ऊ त्यहाँ पनि फलिरहेछ साइडमा। लौका चाहिँ यत्रो फलेछ, यत्रो पनि किन्नु पर्यो भने बजारमा 50 रुपियाँ भन्छ है, त्यही पनि दबाई गरेको। तर यो चाहिँ हाम्रो चाहिँ गाउँमा फलेको है, आफैले रोपेको, थुप्रो फल्दैछ। फल्नु चाहिँ अर्ग्यानिक लौका खानुपर्छ। म चाहिँ लौका लिएर घर जाँदैछु। लौका चाहिँ सानोबटे फलेको छ है, तर मिठो टेस्टी हुन्छ नि त आफूले रोपेको चाहिँ। त्यही भएर म चाहिँ बाबाको लागि लिएर जाँदैछु, बाबालाई सब्जी। यस्तो भइरहेछ मौसम चाहिँ अलि उक्रिरहेको छ। म चाहिँ लौका टिपेर घर आइपुगेँ। कहाँ बाबाले लौका? ए लौका कहाँ छ भन्दै थिएँ नि। ए कस्तो मजाको फलेको छ, एक छाक मात्र धुनुपर्छ नि।
अहिले पखाल पर्छ।
कस्तो दामी है। यो किन्नु पऱ्यो भने 50 रुपियाँ बजारमा, यतिलाई 50 रुपियाँ, त्यही पनि दबाई हालेको।
हो।
यो त अर्ग्यानिक। बाबा कान बन्द भयो अरे, चट्याङले कान बन्द भयो। कान केले बन्द भयो? ए
के बोक्यो?
यस्तो चाहिँ तास्नु पनि सजिलो हुन्छ नि, कस्तो मजा आउँछ। पापड। लु सब्जी काटेर पनि रेडी लौकाको है, एकदम मिठो हुन्छ यो चाहिँ अर्ग्यानिक। अर्ग्यानिक अर्ग्यानिक।
लौका ल्यायो?
यी अलिकति बाबालाई मात्रै पुग्छ भनेर ल्याएको त सबलाई पुग्ने रहेछ नि हौ।
म नल्याउनु पर्थ्यो नि त्यो लौका, अहिले बढ्थ्यो नि।
ए 10वटा फल्दैछ अरे,
10वटा फल्दैछ नि, तर त्यो नल्याउनु पर्थ्यो।
कस्तो टेस्टी हुन्छ मिठो छ। यस्तो खाने
नानीहरू कहाँ छ अहिले?
उँधो गएको छ।
मिठो भएछ बा?
यो बोसो त नखानु
बाबा मिठो भएछ?
है, मासुको नि बोसो। आजदेखि चाहिँ खाना रुच्दैछ
हल्का लौका सब्जीसँग
लौका। यस्तैहरूसँग चाहिँ भेज, एकदम भेज खाना खायो भने रुच्दो रहेछ है।
पानी
पानी तातिँदैछ।
भोक लाग्यो।
खै भाइ।
हुँदो रहेछ घरमा फलेको, दामी हुँदो रहेछ, टेस्टी छ। यस्तोहरूले पेटलाई त सफा उयो पो हुन्छ, शीतल राख्छ अरे लौकाको सब्जीले। मिठो छ लौका।
मसला मिठो।
मसला खानु हुँदैन, पेट बिग्रिन्छ। हामीलाई केले बिगारेको?
मासु चाहिँ एक पिस ओन्ली, मसला हाल्नै बिगार्नु भयो।
के मासु
सबैले बिगाऱ्यो मलाई।
खै भाइ आइसकेको छैन।
लु बाबाले टिका लगाइदिनु हुँदैछ बिगुत हाम्रो बहिनीहरू हो त, बहिनी भाइ सबैजना।
खै हाम्रो अनन्या
अनन्या खै आऊ यता आऊ, उहाँ बस। अनि ल
हुन्छ हवस्,
बाई बाई।
अर्पण त कहाँ पो छ?
Bye bye
ल गएको बाई बाई।
Bye bye.
र कति छिटो लगायो त अब भेट्दैन रितिका दिदीलाई बाई बाई भनिराख।
कहाँ भेट्दैन, एकैचोटि जाने हो?
अब नेक्स्ट इयर होला, आउँदैन अरे त।
ए
के लाग्यो भएको टाउकोमा?
अच्छा त
हेर्नु नि 9
मैले सेल्फी पोइन्ट बनाइदिएको छु नि त, फोटो हान्नु हुँदैछ ए फुपूहरू। अर्को पालि हुन्छ खास उयो गेट फुललाई यता ल्याउँछु कि है फुपा, अर्को पालि दामी बनाइदिन्छु फुल ड्याममै रोपेर।
रितिका
अहिले त मजाले घाम लाग्यो त है।
यहाँ
ल यहाँ कसैको ढाड चिराएर कनाउनु लाउँदैछ काकालाई,
लाइट पनि नआउने सायद।
लाइट नआउने रहेछ। छोरी पैसा देखा न कति बनाइस्, टिका लाउनु गएर धेरै पैसा कमाएर आएछ है हाम्रो बहिनीले। हामी चाहिँ गएको अब काकाले बोलाउँदै आउनुभयो। लु हामी चाहिँ खानासाना खाएर एकछिन डुल्नु फ्यामिली निस्केको, बाबालाई मात्रै घरमा राखेर खाना खाएर चाहिँ हामी चाहिँ गएको काका घर एकछिन घुम्नु। अल्छी लाग्यो नि त घरमा, भाइ चाहिँ रुँदैछ, आऊ मसँग आऊ सबैजना, के बसिबस्नु अल्छी लाग्दो भनेर चाहिँ हामी निस्केको।
मेरो पैसा
कहाँ गएको घरको सबै को कराउँछ हौ, च्याउ पलाएको छ त्यो माथि। हामी चाहिँ आइपुग्यौँ काकाको घरमा। कस्तो मजाको देखिरहेको छ आज चाहिँ, घाम लाग्यो है काका, हल्का आएर दुईटा बाटो हगुवाहरू पनि रहेछ है यहाँनिर। काकी के मजाले गेट हालिदिनुपर्छ, म पनि यस्तै दाउ हेरेको गेट हाल्नुको लागि चाहिँ। क्या दामी देखिरहेको छ हौ, यस्तो दामी देखिरहेको छ है रम्फूतिर चाहिँ। बिना ए बिना त्यो खालके भनेको मैले है, हमको भी लगाना पड़ेगा ये वाला चाइनिज तो वो टाइल्स में स्लिक नहीं होता है। सबजना फ्यामिली नै हामी चाहिँ छोरी यता बाबा सबैजना अल्छी लाग्यो घरमा, काकाको घरमा आएको एकछिन
गेस्टले खाना खाँदै होला।
गेस्ट लोगको काकाको घरमा। देउसीराम क्या कर रहे हैं? नि बिचरा दसैँमा के खानुभएको?
यसो छ दाल सब्जी भेज त हो नि त।
दसैँ छैन भन्नु पनि भएन यहाँनिर। तिमीहरू मात्दैन यत्रो खाएर? ओइ दाजु, आज चाहिँ यति दामी खुल्ला मौसम भइरहेको छ है। हामी चाहिँ काकाको घर आएको छौँ। काकाको घर देखिने भ्यूहरू हेर्नुहोस् है, पेसोकहरू है, यस्तो मजाको देख्छ। नानी लड्छ है। लु आज त मौसम यस्तो मजाको क्लियर भइरहेछ। हामी चाहिँ एक राउन्ड घुम्दै गएको उकालो। यहाँबाट चाहिँ एकदम दामी देखिरहेछ रम्फूहरू। लु रम्फू, यो चाहिँ रम्फू बजार। कत्रो पहिरो झरेछ नि त्यो पारी हो, आज रातिकै पानी होला। अम्मा हो, केटाकेटी पनि घुम्नु ल्याएको आज चाहिँ, घरमा बस्नु अल्छी लागेर। आज चाहिँ एकदम खुल्ला मौसम, आकाश चाहिँ अलिअलि बादल छ है।